आज हामी चाहिँ सर्कल पढ्न गइरहेको। ओके ल, अब सर्कलमा चाहिँ अब मोस्ट अफ the question चाहिँ ज्योमेट्रीको सबैभन्दा धेरै क्वेसन आउने पनि यसैबाट हो, अनि मोस्ट इम्पोर्टेन्ट च्याप्टर पनि हो, अनि सबैभन्दा यो सजिलो पनि छ है, त्यस्तो गाह्रो पनि छैन, सजिलो पनि छ। सर्कलमा होइन, अब फर्स्टमा चाहिँ के बुझ्नु पऱ्यो, सर्कलको सर्टेन एउटा केही सेन्टर हुन्छ है। अब हामी यसमा सबै इक्वेसन पोइन्ट्स होइन, सर्कलको सेन्टरदेखि अब यो सर्कमफेरेन्ससम्म डिस्टेन्स कति छ, यस्तै कुराहरू मात्रै हुन्छ यहाँ। इक्वेसनहरू निकाले यताउता भनेर हुन्छ है, त्यस्तो गाह्रो छैन। कन्सेन्ट्रिक सर्कल यस्तै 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 क्वेसनहरू छ, यस्तै यस्तै टपिकहरू छ, त्यसो हुँदाखेरि त्यस्तो केही गाह्रो पनि छैन है। ल अब यो चाहिँ प्र्याक्टिस चाहिँ लेखेर प्र्याक्टिस गर है, तिमीहरू सबै लेखेर चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। यसमा चाहिँ के छ भने सर्कलको सेन्टर चाहिँ मानौँ याच के छ, याच के भनेको त सर्टेन एउटा केही पोइन्ट छ क्या, सेन्टरको केही न केही पोइन्ट छ है। अनि त्यहाँबाट यो याचकेले चाहिँ के बुझाउँछ भने कहिलेकाहीँ यो याचले अघिल्लोले कोअर्डिनेटमा जो पोइन्ट्स हुन्छ नि त, यो कोअर्डिनेट्समा चाहिँ के त जहिले पनि अघिल्लोले याक्स कोअर्डिनेट बुझाउँछ, पछिल्लोले why coordinate बुझाउँछ। यस्तो पोइन्ट दियो भने यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो। अनि सेन्टर दिएको छ, याच के भइहाल्यो, मानौँ यसको चाहिँ सर्टेन के चाहिँ यसको चाहिँ रेडियस छ है, सर्टेन एउटा केही रेडियस छ। जति बेला हामीलाई सर्टेन एउटा चाहिँ मानौँ यो सेन्टर छ, सेन्टर दिएको छ एचके है, भनेको एचकेको ठाउँमा केही पोइन्ट्स आउँछ अनि रेडियस छ भने यति बेला सर्कल इक्वेसन अफ सर्कल चाहिँ x minus x, x minus h whole square plus y minus k whole square equals to r square हुन्छ होइन। यो चाहिँ एउटा नर्मल इक्वेसन भयो है। यो चाहिँ इक्वेसन अफ सर्कल चाहिँ यो हुन्छ होइन। अब हामी चाहिँ धेरै जसो चाहिँ होइन एउटा यो अनि अझै अर्को छ स्ट्यान्डर्ड के अरे जर्नल इक्वेसन भन्ने छ है, जर्नल इक्वेसन अफ सर्कल भन्ने छ होइन, त्यहाँबाट जान्छौँ है। धेरै जसो चाहिँ अब पोइन्ट्सहरूबाट आयो भने हामी चाहिँ यसबाट जान्छौँ है। इक्वेसन आएर पोइन्ट्सहरू निकाल्नु पर्ने चाहिँ अर्को इक्वेसनबाट जान्छौँ है। ल नर्मली अहिलेलाई चाहिँ के बुझौँ भने जति बेला याच के भनेर सेन्टरको एक्ज्याक्टली सेन्टरको पोइन्ट दिन्छ है, सेन्टरको एक्स why पोइन्ट्सहरू याच के है, एक्स why भनेको यो भनेको याच के पोइन्ट्स दिन्छ, centre coordinates of centre of the circle है, त्यो चाहिँ दिएको छ। अनि त्यहाँबाट त्यसपछि रेडियस दिएको छ भने चाहिँ यो इक्वेसनबाट चाहिँ हामी चाहिँ सर्कल इक्वेसन निकाल्छ। एउटा फर्स्टमा चाहिँ यो बुझ्नु पऱ्यो है, एउटा चाहिँ फर्स्टमा। अब यदि है यो टिप्दै जानु पऱ्यो है, यदि होइन यही यो इक्वेसन चाहिँ होइन यदि सेन्टर चाहिँ अहिले याद के छ भनेको त्यहाँ ऱ्यान्डमली जे पनि हुन्छ कि 1 2 2 3 जे पनि हुन्छ क्या। यदि चाहिँ यही सेन्टर चाहिँ होइन यो सेन्टर चाहिँ ओरिजिनमा पऱ्यो भने चाहिँ कस्तो हुन्छ त है, यस्तो कुराहरू आउँछ कि डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनहरू दिन्छ, त्यस्तो केही पनि गाह्रो छैन। जस्तै मानव यो यता एक्स एक्सिस यता why axis है, अब मानव यहाँ चाहिँ यहाँ ओरिजिन हुन्छ होइन, ओरिजिन हुन्छ यहाँ। अब मानव सर्कल चाहिँ होइन ओरिजिनमा पऱ्यो अरे के, सर्कल चाहिँ मानौँ ओरिजिनबाट चाहिँ सर्कलको सेन्टर चाहिँ ओरिजिनमा पऱ्यो कि ल है, सर्कलको सेन्टर चाहिँ ओरिजिनमा पऱ्यो है, ओहो सेन्टर नि सर्कल जस्तो नि भएन है। ल यो यसो बुझाइ मिलाएर बुझाइ, धेरै कस्तो खत्रै देख्यो त हौ यो। आज डस्टर पनि फेरि यो पुरै मेट्दा नि पुरै कालो आइरहेछ है, एकछिन है म मिलाउँछु है। ल यस्तो छ है, यो सर्कल भयो होइन, यो म यो अर्को युजले पुस्छु है त्यसो है। यो चाहिँ के भयो भने यो सर्कल भयो, सर्कल चाहिँ अब यो सर्कलको सेन्टर चाहिँ होइन यो एक्सिसहरू छ नि यो चाहिँ के भयो भने ओरिजिनमा पऱ्यो के, सर्कलको सेन्टर चाहिँ ओरिजिनमा छ है। अब सर्कलको सेन्टर ओरिजिनमा भयो भने चाहिँ के हुन्छ त भनेको त सेन्टर भनेको हामी के भने याच के भनेको छ होइन, ओरिजिन भनेपछि के हो त 0 0, ओरिजिन भनेको 0 0, एक्स पोइन्ट पनि 0 why point पनि 0 है। हामीले के निकालेको त सर्कलको इक्वेसन अफ सर्कल भनेको चाहिँ यो थियो होइन, यो थियो आर स्क्वायरवाला। अब यति बेला चाहिँ इक्वेसनको सर्कल छ, सेन्टरको चाहिँ ओरिजिनमा छ भने के हुन्छ त यति बेला इक्वेसन अफ सर्कल चाहिँ सेन्टर 0 0 दुवै 0 छ, सेन्टर चाहिँ 0 छ भनेको यसरी चाहिँ when circle centre of circle is lies at origin भन्नुहोस् है। अब ओरिजिनमा भयो भने चाहिँ के हुन्छ त भने एक्स एच र के को ठाउँमा त 0 0 आउनु पऱ्यो होइन। यो मैले के एक्स माइनस 0को स्क्वायर why minus के को सरी यो पनि 0 है, एक्स र के को भ्यालु नै 0 राख्यो भने के हुन्छ त यो भनेको x square plus y square equals to r square है। यसरी चाहिँ डाइरेक्ट यसरी इक्वेसन यो इक्वेसन अफ सर्कल यो हुन्छ। जति बेला एउटा कुनै एउटा पासिङ पोइन्ट दिन्छ सर्कलको, डाइरेक्ट चाहिँ पासिङ पोइन्ट र रेडियसबाट चाहिँ हामी डाइरेक्ट इजिली गर्न सकिन्छ। अब यसमा चाहिँ के बुझ्नु पऱ्यो, यो कति एक्स स्क्वायर why square मात्रै छ होइन, अरू केही पनि छैन के, एक्स स्क्वायर र वाइ स्क्वायर मात्रै छ, इजकस टु आर स्क्वायर। अब आर स्क्वायरको ठाउँमा केही सर्टेन केही भ्यालु आउन सक्छ होइन, जस्तै 7 को स्क्वायर 49 होइन, जस्तै 25 के जे पनि आउन सक्छ है। अब जे होस् बुझ कि यो भेरिएबल हुन्छ नि भनेको अल्फाबेट्सहरूको यो भेरिएबलहरूमा चाहिँ एक्स स्क्वायर वाइ स्क्वायर मात्रै छ भने बुझ, त्यति बेला चाहिँ सर्कलको सेन्टर चाहिँ ओरिजिनमा पर्छ होइन, the center of circle lies at the origin भनेर चाहिँ बुझ्नु पऱ्यो है। X square plus y square छ भने है, जस्तै कस्तो त्यस्तै कि x square plus y square minus 1 equals to 0 यो वाला इक्वेसन छ भने इक्वेसन अफ सर्कल यो भनिदियो भने के बुझ्नु पर्छ, यति बेला यसरी देख्दाखेरि के छ त एक्स स्क्वायर वाइ स्क्वायर मात्रै भेरिएबलमा के छ एक्स स्क्वायर वाइ स्क्वायर मात्रै छ होइन। यति बेला चाहिँ के बुझ्नु पऱ्यो भने यो चाहिँ यो वाला सर्कलको सेन्टर चाहिँ होइन के त ओरिजिनबाट चाहिँ पास हुन्छ अथवा भनौँ ओरिजिनमा चाहिँ लाई गर्छ अथवा the center of this circle lies at the origin भनेर चाहिँ बुझ्नु पऱ्यो है। ल अब मैले स्टार्टिङमा भनेँ नि त जस्तो के त सर्कल छ त्यो चाहिँ ओरिजिनबाट चाहिँ सर्कलको मानव अहिले मैले स्टार्टिङ भनेको फेरि एकचोटि भनिदिन्छु त, सर्कलको पोइन्ट के छ त एचके है, सेन्टरको पोइन्ट एचके छ। सर्कल चाहिँ कुनै एउटा पोइन्टबाट पास हुन्छ त्यो एक्स why छ, एक्स why है, यो एक्स why थियो नि त्यो भनेको चाहिँ एक्स why भनेको चाहिँ सर्कल पास हुने पोइन्ट हो, यो रेडियस भइहाल्यो सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स रेडियस भइहाल्यो। यति बेला के छ त एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square. H र के भनेको circle of center of the circle and x y point भनेको passing point of this circle, r square भनेको रेडियसको स्क्वायर भयो है। त्यति बेला अब एच के चाहिँ 0 0 भयो भने के हुन्छ त भनेको ओरिजिनमा चाहिँ सेन्टर चाहिँ लाई गऱ्यो भने चाहिँ त्यति बेला चाहिँ एच र के को भ्यालु 0 राख, त्यो भनेको सर्कलको सेन्टर चाहिँ उसमा ओरिजिनमा हुँदाको भयो है। यसपछि चाहिँ कस्तो छ भने जस्तै उस दिन्छ क्या, यो डायमिटरको बारेमा दिन्छ है, डायमिटर भन्छ है, इक्वेसन इन डायमिटर फर्म भनेर दिन्छ कहिलेकाहीँ। के भन्छ यहाँदेखि डायमिटर भनेको त यहाँसम्म हुन्छ मानव सेन्टर यहाँ छ, यो सेन्टर भयो है, सर्कलको सेन्टर भयो। मानव यतापट्टि एउटा डायमिटर ए छ, मानव एउटा पोइन्ट सर्टेन एउटाको पोइन्ट छ एक्स वान why one भन्यो भने है एक्स वान why one, यतापट्टि बी भन्ने अर्को पोइन्ट छ एक्स टू why two है, एक्स टू why two दुईवटा पोइन्ट छ। अब बुझ्नु पऱ्यो कि यो पोइन्ट्सहरू दिएको छ भने यसरी डायमिटरको पोइन्ट्स दिएको छ क्या, डाइरेक्टली चाहिँ डायमिटरको पोइन्ट्स दिएको छ नि, इक्वेसन चाहिँ सर्कलको इक्वेसन चाहिँ अब चाहिँ यो यस्तो चाहिँ हुँदैन कि, अब डिफ्रेन्ट हुन्छ कि। त्यति बेला चाहिँ के त x minus x one x minus x two, एकचोटि एक्सबाट एक्स वान घटाउ, एक्सबाट चाहिँ एक्स टू घटाउ है, एक्स वान र एक्स टू पालो पालो घटाउ, अनि plus y minus y one y minus y two equals to r square है। यति बेला चाहिँ के हुन्छ त यो चाहिँ ए होइन आर स्क्वायर होइन, डाइरेक्ट 0 इक्वल्स टु 0 है, इक्वल्स टु 0। यतिखेर x minus x one x minus x two y minus y one y minus y two equals to 0। कति बेला जति बेला डायमिटरको इन्डिङ पोइन्ट्सहरू चाहिँ थाहा हुन्छ त्यति बेला है, इन्ड पोइन्ट्सहरू थाहा हुन्छ डायमिटरको, के को डायमिटरको है। अब यो वालामा चाहिँ कहिले हामीलाई झुकाएर दिन्छ कि जहिले पनि डाइरेक्ट चाहिँ अब डायमिटर चाहिँ दिँदैन होइन। अब यदि यो पोइन्ट्स दियो यो पोइन्ट्स दियो अनि मानौँ याच के निकाल भन्यो भने पनि त सकिन्छ नि त होइन। के त यो पोइन्ट यो वान इन्ड भयो अनि यो अर्को वान इन्ड भयो, के त डायमिटरको चाहिँ सेन्टर जहिले पनि कहाँ पर्छ त, के अरे मिड पोइन्ट भनेको जहिले पनि सेन्टर अफ the circle हुन्छ है। के त डायमिटरको यो डायमिटरको सेन्टर पोइन्ट अरू मिड पोइन्ट भनेको त के त जहिले पनि always center of the circle हुन्छ, बुझ्नु पऱ्यो है। X one y one x two y two छ भने मिड पोइन्ट फर्मुला पनि होइन, यो पनि जानिराख्नु पऱ्यो। मिड पोइन्ट फर्मुला होइन के त x one plus x two upon two y one plus y two upon two है, यो पनि जानिराख्नु पऱ्यो। किन जान्नु पऱ्यो, कहिलेकाहीँ डायमिटरबाट हामीले चाहिँ कहिलेकाहीँ यो सेन्टर निकाल्नु पर्ने हुन्छ अथवा कहिलेकाहीँ सेन्टरदेखि चाहिँ हामी डायमिटरको अरू पोइन्ट्सहरू चाहिँ फाइन्ड आउट गर भन्छ कि, बुझ्यौ। यो यताको जस्तै find out the coordinates of the diameter of at certain भन्छ, कुनै डायमिटरको चाहिँ कुनै एउटा इन्डको चाहिँ पोइन्ट्स निकाल भनेर चाहिँ कोअर्डिनेट्सहरू फाइन्ड आउट गर भनेर चाहिँ यस्तो भन्छ कि, त्यति बेला मिड पोइन्ट फर्मुला युज हुन्छ है। अब x one plus x two upon two y one plus y two upon two mid point formula है, मिड पोइन्ट फर्मुला। अब डायमिटर चाहिँ के त सेन्टरबाट पास हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि अर्को कुरा होइन, मानौँ जतिसुकै डायमिटर होस् न है, जति जति एउटा दुईवटा तिनवटा चारवटा जतिवटा भयो भने डायमिटर्सहरू चाहिँ के त जहिले पनि कहाँ काटिन्छ त सेन्टरमा चाहिँ मिट हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। डायमिटर्सहरू कहाँ सेन्टरमा मिट हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। डायमिटर्सहरू चाहिँ सेन्टरमा मिट हुन्छ यो कुरा बुझ्नु पऱ्यो। भनेको यो डायमिटरको मिड पोइन्ट जुन हुन्छ नि सबै डायमिटर्सहरूको मिड पोइन्ट चाहिँ एउटै हुन्छ है, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। सबै डायमिटर्सको मिड पोइन्ट चाहिँ एउटै हुन्छ। यदि डायमिटरको टु एन्ड्सको है, एन्ड्सको चाहिँ फर्मुला चाहिँ सरी के अरे पोइन्ट्स दिएको छ होइन, एउटा एन्ड भयो, यो अर्को एन्ड भयो। एन्डको चाहिँ फर्मुला दिएको छ भने त्यति बेला चाहिँ यो चाहिँ के हुन्छ त, यो चाहिँ त्यो सर्कलको इक्वेसन निकाल्नलाई त्यो डाइरेक्टली चाहिँ हामी कोअर्डिनेट्सहरू युज गरेर यसरी x minus x one, x minus x two plus y minus y one, y minus y two is to 0 है। यसरी चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो के भयो त, when diameter is given है, अब coordinates of the diameter of a diameter is given, then we can find the equation of circle by using this equation है। यसरी गर्ने यो भयो एउटा, यो भयो हैन। अब यसपछि भनेको चाहिँ कस्तो छ भने जस्तै कहिलेकाहीँ अब ओरिजिनबाट चाहिँ हुँदाको मैले भनिसकेँ है, ओरिजिनबाट हुँदाको मैले भनिसकेँ। ल एकछिन है त, फेरि अर्को है। जस्तै ल अब अर्को कन्डिसन कस्तो छ भने मानव यो के भने यो एक्स एक्सिस भयो, यो माथिको चाहिँ why axis भयो क्या, सरी माथि तलको चाहिँ एक्सिस why axis भयो। अब यति बेला चाहिँ मानौँ सर्कल चाहिँ होइन, अब के त सर्कल चाहिँ के कहीँ भन्दा क्या सर्कल पासिङ थ्रु पोइन्ट 5 2 भन्ने मानौँ। यो 5 2बाट चाहिँ सर्कल चाहिँ होइन, ए देखेको रहन्छ अलि एकछिन यसो है म मिलाउँछु। सर्कल चाहिँ होइन, ल यसो चाहिँ circle passing through point 5 2 यो भनेपछि के त सर्कल चाहिँ 5 2बाट पास हुन्छ भनेको भने के त अनि सर्कलको चाहिँ यो आउटर सर्कमफेरेन्समा चाहिँ होइन कहीँ न कहीँ चाहिँ 5 2 पोइन्ट चाहिँ पर्छ भनेको कि जहाँसुकै चाहिँ कुनै एउटा पोजिसनमा चाहिँ 5 2 पोइन्ट चाहिँ पास हुन्छ भनेको। जस्तो कि यहाँ सर्कलको चाहिँ मानौँ एउटा यहाँ चाहिँ 5 2 भन्ने पोइन्ट चाहिँ यहाँ रहेछ मानौँ है, 5 2 भन्ने यहाँ चाहिँ। अब यहाँबाट के त सर्कल यसरी पास हुनु पऱ्यो भनेको त्यसको सर्कमफेरेन्समा चाहिँ के त 5 2 चाहिँ पोइन्ट चाहिँ पर्छ भनेको कि है। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब जस्तै अब अहिले के भनिरहेको छ भने एउटा कन्डिसन चाहिँ के छ भने है, कन्डिसनहरू पढिरहेको खासमा सर्कल पासिङ थ्रु ओरिजिन है, सर्कल चाहिँ ओरिजिनबाट पास हुने के त ओरिजिन भनेको 0 0 है, यहाँबाट चाहिँ सर्कललाई पास गराउनु पऱ्यो कि भनेको सर्कल पास हुनु पऱ्यो भने के त सर्कल चाहिँ यहाँबाट चाहिँ यसरी चाहिँ सर्कलको चाहिँ पासिङ पोइन्ट चाहिँ आउटर यो सर्कमफेरेन्समा चाहिँ के त ओरिजिन चाहिँ पर्नु पऱ्यो कि। जस्तै मैले अस्ति नैको उसमा च्याप्टरमा चाहिँ पढ्दा चाहिँ लाइन पासिङ थ्रु पोइन्ट 1 2 केही भन्यो भने के त त्यो लाइनमा कहीँ न कहीँ 1 2 भन्ने पोइन्ट्स पर्छ है, यस्तो भनेको। त्यस्तै circle passing through the origin भनेको त जता पनि बनाउन सक्यो, माथि बनाउन सक्यो, यता जता पनि बनाउन सक्यो, ओरिजिनबाट चाहिँ सर्कल चाहिँ पास हुनु पऱ्यो कि, सर्कल चाहिँ पास हुनु पऱ्यो है त्यो कुरा। अब यदि ओरिजिन भनेको त 0 0 भयो होइन, सर्कल भनेको के त यो सर्कमफेरेन्सको पोइन्ट चाहिँ अहिले पनि एक्स why है, एक्स why भयो, एक्स वाईको भ्यालु अहिलेको लागि 0 0 भनेपछि हाम्रो के थियो formula x minus h whole square plus y minus k whole square equals to r square, formula चाहिँ यो थियो। अब चाहिँ अब यदि एक्स why point नै हेरे पासिङ पोइन्ट भन्यो भने त्यो एक्स why हुन्छ है, सेन्टरको कुरा गऱ्यो भने एच के हुन्छ है, सेन्टरको कुरा गऱ्यो भने एच के हुन्छ, पासिङ पोइन्ट भन्यो भने चाहिँ के त एक्स why हुन्छ, पासिङ पोइन्ट एक्स why हुन्छ, बुझ्नुभयो। अहिले पासिङ पोइन्ट नै ओरिजिन पऱ्यो भनेको 0 0 भनेको त यहाँ पनि 0, जस यहाँ पनि 0, यहाँ पनि 0 राख्दा के हुन्छ त माइनस एचको स्क्वायर भनेको एच स्क्वायर नै हुन्छ, प्लस माइनस के को स्क्वायर भनेको के स्क्वायर नै हुन्छ, is to are square है। कति बेला जति बेला पासिङ पोइन्ट है, यो एक्स why भनेको चाहिँ पासिङ पोइन्ट भनेको यो सर्कमफेरेन्सको पोइन्ट भनेको एक्स why, त्यति बेला चाहिँ के त यो एक्स पनि 0 वाइ पनि 0 भएपछि h square plus k square is to r square हुन्छ। यो कुरा बुझ्नु पऱ्यो है। कति बेला जति बेला circle is passing through the origin है, passing through the origin भन्नु र फेरि के अरे centre of circle lies at the origin भन्नु चाहिँ डिफ्रेन्ट कुरा। यो चाहिँ पासिङ थ्रु भयो होइन। अब सर्कलको सेन्टर चाहिँ फेरि ओरिजिनमा चाहिँ लाई गर्छ भनेको फेरि यस्तो हो भने फेरि सर्कल भयो, यो सर्कलको सेन्टर चाहिँ यहाँ भयो, यहाँ चाहिँ याचकै चाहिँ डिफ्रेन्ट छ होइन, केही गिभन छ सर्टेन छ, 0 0 छैन। पासिङ पोइन्ट चाहिँ के छ त सर्कमफेरेन्सको पोइन्ट चाहिँ 0 0 छ, किन यो सेन्टरबाट पास भइरहेको छ। तर यहाँ चाहिँ सर्कलको सेन्टर चाहिँ 0 छ है, सेन्टर लाइज यो चाहिँ के त centre lies at the के अरे ओरिजिन हो, यो फेरि के त surface lies at the origin हो है, अथवा के त पासिङ थ्रु the origin हो। यसरी चाहिँ बुझ्नु पऱ्यो है, फेरि चुकिँदैन। ल अब चाहिँ के जाने, when circle touches x-axis then how can we find the equation of the circle है, अथवा के अरे इक्वेसन अफ सर्कल चाहिँ के हुन्छ त भन्ने कुरा है। जति बेला सर्कलले टच गर्ने कुरा भयो, यहाँ चाहिँ सर्कलको सेन्टर एक्स एक्सिसमा पर्ने त्यस्तो केही होइन, टच गर्ने भनेपछि के त सर्कलको चाहिँ मानव यो सर्कल भयो होइन, सर्कल भयो, सर्कलको चाहिँ के हो त एक्स एक्सिसमा टच गर्नु पऱ्यो, यसरी चाहिँ एक्स एक्सिसमा चाहिँ टच गर्नु पऱ्यो है।
यो चाहिँ यसरी चाहिँ एक्स एक्सिसमा टच गर्नु पऱ्यो। अब बुझ्नु पऱ्यो के त, यो एक्स एक्सिस टच गर्ने वाइ एक्सिस टच गर्ने भन्दा चाहिँ होइन, अब जहिले पनि के बुझ्नु पऱ्यो भने है, यो मैले के भन्थेँ, यो सर्कलको सेन्टरले चाहिँ होइन, सर्कलको सेन्टर भनेको एच के छ नि, यो के भन्थेँ मैले, अघिल्लो चाहिँ एक्स हुन्छ, एक्स कोअर्डिनेट हो, पछिल्लो why coordinate हो, यसरी भनेको थिएँ है। अब एक्स एक्सिस टच गर्दा वाइ एक्सिस टच गर्दा जे गर्दा सुकै होस् होइन, के त भने अब एक्स एक्सिस टच गर्दा हामी यो एक्सवाले हेर्ने कि एचले एक्सलाई जनाउँछ, केले वाइले इन्डिकेट गर्छ है। अब हेर है, यहाँ बुझ्नु पऱ्यो, अब यो एक्स एक्सिस र वाइ एक्सिस टच गर्दा के त भने सेन्टरदेखि एक्स एक्सिस हो भने एक्स एक्सिससम्मको डिस्टेन्स कति छ त भन्यो भने के त हामी कसरी हेर्नु पर्छ त, मानौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त, डिस्टेन्स भनेको कति पोइन्ट्स तलमाथि छ त होइन, भनेको यसो होला नि त यहाँबाट होइन, 1 2 3 4 5, 5 को सिधा यसरी होइन, भनेको यो के भयो त, एक्स एक्सिस टच गर्दै गर्दा वाइको कोअर्डिनेट्स चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्ने रहेछ है। के त कोही कोही के गर्छ नि यता के यो 1 2 3 4 यसरी चाहिँ गनिरहेको हुन्छ है, यसरी 1 2 3 4 यसरी यता एक्स एक्सिस टच गर्दा एक्सको पोइन्ट हेर्ने त्यो भन्छ, त्यो होइन है। के त सेन्टरदेखि हेर्नु कि सेन्टरदेखि बुझ्यौ, अरे सेन्टरदेखि एक्स एक्सिससम्मको डिस्टेन्स चाहिँ कति छ भनेको रेडियस त रेडियस हो, तर भनेको कति पोइन्ट चाहिँ तलमाथि छ भनेको पोइन्ट छ भने हामीले कोअर्डिनेट चाहिएको हुन्छ है। त्यसो चाहिँ कति पोइन्ट चाहिँ होइन तलमाथि छ त यो है, भनेको यसरी काउन्ट गर्नु 1 2 3 भनेको ठाडो काउन्ट गर्नु पऱ्यो नि त। कति त हामी यो एक्स एक्सिसदेखि हाम्रो के त सेन्टरसम्म चाहिँ कति पोइन्ट चाहिँ होइन माथि छ त भनेर यसरी काउन्ट गर्दै जाँदा के हुन्छ त, हामीलाई चाहिँ वाइको पोइन्ट चाहिँ हेर्नुपर्ने हुन्छ कि एक्स एक्सिस टच गर्दा चाहिँ हामीले वाइको पोइन्ट चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो कति माथि गयो त भनेको, अथवा सेन्टरदेखि चाहिँ होइन त्यो एक्स एक्सिससम्मको चाहिँ पोइन्ट चाहिँ कति तल छ त है, पोइन्ट चाहिँ काउन्ट गर्ने कुरा हो कि के को वाइ एक्सिसको हेर न कति माथि सेन्टरदेखि के हेर्नु पऱ्यो, एक्स एक्सिस टच गर्ने सेन्टरदेखि भनेपछि यति बेला के हुन्छ त है, अब यति बेला चाहिँ के बुझ्नु पऱ्यो भने जति बेला एक्स एक्सिस टच हुन्छ नि भनेको चाहिँ वाइ एक्सिसको पोइन्ट के हो त, के अरे वाइ एक्सिसको चाहिँ सरी एक्स एक्सिस टच हुन्छ चाहिँ वाइको पोइन्ट चाहिँ के हो त, कोअर्डिनेट्स भनेको चाहिँ के हो, यो भनेको के त मैले भनिरहेको छु कि अघिल्लोले एक्स पछिल्लोले वाइ जनाउँछ भनेपछि वाइवाला जनाउनु कुन त के हो है, के हो यो केवालाले चाहिँ वाइ एक्सिसको कोअर्डिनेटलाई जनाउँछ, त्यो कुरा बुझ्नु पऱ्यो है। यति बेला चाहिँ यो भनेको रेडियस हो, यो भनेको रेडियस हो, अनि के त यति बेला नै फेरि कोअर्डिनेट्स वाइको कोअर्डिनेट्स वाइतिर चाहिँ कति माथि गइरहेछ भन्ने पनि थाहा हुँदो रहेछ। भनेको यति नै जति यहाँदेखि यो एक्स यो पोइन्टदेखि माथितिर जति गइरहेछ त्यो रेडियस पनि हुन्छ, अनि वाइको कोअर्डिनेट्स पनि हुन्छ कि भनेको वाइ भनेको पछिल्लो के हो, त्यसो त are equals to के हुन्छ यो कुरा हुनु है। कति बेला जति बेला सर्कलले एक्स एक्सिसलाई टच गर्छ त्यति बेला है हामीले चाहिँ वाइको कोअर्डिनेट्स काउन्ट गर्नुपर्छ। अनि हामीले चाहिँ के त सर्कलको सेन्टरदेखि चाहिँ होइन त्यहाँसम्मको चाहिँ पोइन्ट्सको डिस्टेन्स कति छ के है, रेडियस भन्नु नै यति बेला चाहिँ के हो त फेरि के हो के भनेको कति डिस्टेन्स छ त, कति युनिटको चाहिँ अब यो लेन्थ छ त है। यति बेला चाहिँ के हुन्छ नि वाइ कोअर्डिनेट चाहिँ रेडियससँग चाहिँ इक्वल हुन्छ कि है। अब यति बेला चाहिँ के त इक्वेसन अफ सर्कल भने के हुन्छ त, हामी के थियो एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r square थियो खासमा। अब आर र के इक्वल भयो है, आर र के इक्वल भएपछि के हुन्छ त एक्स माइनस एचको होल स्क्वायर, मैले यहाँ मैले होइन यहाँ के राखिदिएर यता पनि के राखिदिनु भयो है, यता पनि के राखिदिनु भयो, हामीलाई रेडियस थाहा नभए पनि भयो कि, अथवा मैले रेडियस थाहा छ भने फेरि के त यहाँ आर राखिदिनु पाएँ, यता पनि आर राखिदिनु पाएँ, के को ठाउँमा आर राख्नु पनि पाइयो, आरको ठाउँमा के राख्न पनि पाइयो कि। यति बेला चाहिँ are equals to के हुन्छ, कसरी के भनेको पछिल्लो why points हो होइन, अनि त्यहाँबाट रेडियस भनेको के त यो सेन्टरदेखि चाहिँ यहाँसम्मको डिस्टेन्स भनेको रेडियस हो। अनि फेरि यहाँदेखि यो सेन्टरदेखि नै फेरि एक्स एक्सिससम्मको डिस्टेन्स भन्नु भनेको हेर न वाइतिर कति स्टेप माथि गइरहेछ त, कति युनिट चाहिँ माथि गइरहेछ, त्यो भनेको वाइको पोइन्ट हो। वाइ भनेको चाहिँ पहिलो चाहिँ एक्स, एच भनेको एक्सको पोइन्ट, के भनेको वाइको पोइन्ट होइन, पछिल्लो वाइको पोइन्ट हो भनेपछि के त यहाँ यो एक्सिसको यो एक्स एक्सिसको चाहिँ यो लाइनदेखि यहाँसम्म कति युनिट माथि गइरहेछ भनेको के हो, त्यो भनेको के, त्यो भनेको फेरि रेडियस पनि हो फेरि सँगसँगै। त्यसो भए चाहिँ यति बेला जति बेला एक्स एक्सिस चाहिँ टच गर्छ त्यति बेला चाहिँ के अरे आर र के को भ्यालु एक्ज्याक्टली सेम हुन्छ है। त्यसरी चाहिँ हामीले चाहिँ यहाँ अब के को ठाउँमा आर राख्न पनि पाइयो, दुईपट्टि आर राख्न पनि पाइयो, अथवा आरको ठाउँमा के राख्न पनि पाइयो। यति बेला चाहिँ यो कुरा चाहिँ बुझ्नु पर्यो कति बेला, जति बेला when circle touches x axis है। यसपछि वाइ एक्सिसको छ है। अब चाहिँ है त ल, अब चाहिँ के छ भने when circle touches y axis, अब फेरि हेर है वाइ एक्सिस टच गर्यो भने चाहिँ होइन, अब फेरि सेन्टरदेखि हेर्नु पर्यो, सेन्टर भनेको एच के छ होइन, सेन्टरदेखि त्यो टच गरेको सम्मको चाहिँ यो चाहिँ के कति युनिट चाहिँ छ त, कति युनिट चाहिँ यता छ त होइन। सर्कलको सेन्टरदेखि यो वाइ एक्सिसमा टच गरेको यो जुन चाहिँ टचिङ पोइन्ट छ नि होइन, त्यो पोइन्टसम्मको चाहिँ डिस्टेन्स चाहिँ कति छ त होइन, त्यो चाहिँ युनिट चाहिँ कति छ त, त्यो चाहिँ होइन डिस्टेन्सको चाहिँ त्यो डिस्टेन्स कति छ भन्ने कुरा छ। यो थाहा हुन त हामीले चाहिँ 1 2 3 यसरी काउन्ट गरेर वाइ एक्सिसमा काउन्ट गरेर हुँदैन कि, बुझ्यो नि। यो त के हो त, हेर न यहाँदेखि होइन यो सर्फेसदेखि यतातिर कति युनिट चाहिँ यता होरिजेन्टली चाहिँ गइरहेको छ त, होरिजेन्टल्ली भनेको त यसरी 1 2 3 4 5 अब कति हो होइन, यसरी चाहिँ सर्कलको सेन्टरदेखि यो होरिजेन्टल छ क्या अहिले है, एक्स why axis touch गर्दाखेरि चाहिँ होरिजेन्टल बनिरहेको छ होइन, होरिजेन्टल हुन्छ। या यो टचिङ पोइन्टदेखि सेन्टरसम्मको लाइन चाहिँ होरिजेन्टल छ, होरिजेन्टल भनेपछि नर्मली के हेर्नु त तल एक्स एक्सिसतिर हेर्नु पऱ्यो, एक्स एक्सिसमा हेर्नु पऱ्यो है, एक्स एक्सिसमा हेर्नु पऱ्यो है। के त यो हेर न होरिजेन्टल भइरहेछ नि त है, त्यति बेला के त why axis touch गर्दाखेरि के हुनु पऱ्यो यति बेला चाहिँ है के त यो रेडियस पनि हुन्छ अनि एक्स एक्सिसको पोइन्ट हुन्छ क्या यो चाहिँ। यति बेला यो कति युनिट चाहिँ सेन्टरदेखि चाहिँ यो होरिजेन्टल पोइन्ट चाहिँ को डिस्टेन्स चाहिँ यो जुन यति डिस्टेन्स छ नि सेन्टरदेखि यहाँसम्मको why axis touch गरेको डिस्टेन्स कति छ भनेर हेर्नको लागि चाहिँ हामीले why axis यो होरिजेन्टल भइरहेछ, तल पनि होरिजेन्टल हेर्नु पऱ्यो। यसरी हेर्दा चाहिँ के छ त नि यो भनेको चाहिँ के त एक्स एक्सिसको या एक्स केमा एक्स एक्स के अरे एक्स पोइन्टले केलाई इन्डिकेट गर्छ भनेपछि याचले चाहिँ एक्स पोइन्टलाई चाहिँ एक्सवाला कोअर्डिनेटलाई चाहिँ इन्डिकेट गर्छ एक्सलाई। भनेपछि यति बेला हामीले एक्सले हेर्नुपर्ने एक्सलाई हो होइन, भनेको यहाँदेखि यहाँ यो भनेको रेडियस पनि हुन्छ अनि त्यहाँबाट कति एक्सको कति युनिट चाहिँ अथवा एक्सको कोअर्डिनेट पनि थाहा हुन्छ कि यति बेला। यो भनेको नै फेरि याच पनि हुन्छ कि are is equals to H पनि हुन्छ कि, देखिरहेको छु है। यो भर्टिकली गयो भने चाहिँ के त सेन्टरदेखि चाहिँ यो भर्टिकली चाहिँ यो एक्स एक्सिस टच गर्दा कति चाहिँ माथि गइरहेछ त भनेको माथि जाने भनेको त वाइतिर, माथि जाने भनेको वाइतिर होइन, वाइतिर माथि जाने भने त्यति बेला चाहिँ के र आर इक्वल हुन्छ। अहिले फेरि के त या why touch गरेर फेरि हेर न होरिजेन्टल बनिरहेछ, होरिजेन्टल भनेको त कति पोइन्ट चाहिँ होइन हाम्रो चाहिँ होरिजेन्टली चाहिँ अगाडि गइरहेछ होइन, कति पोइन्ट चाहिँ होरिजेन्टल छ त कहाँदेखि सर्कलको सेन्टरदेखि वाइ एक्सिससम्मको डिस्टेन्स हो। यसरी हेऱ्यो भने होरिजेन्टल हेरेर यसरी चाहिँ सर्कलको चाहिँ होइन अब यहाँदेखि यसरी हेर्नु पऱ्यो, यसरी हेर्दाखेरि चाहिँ यहाँदेखि होइन यो पोइन्ट भनेको ठ्याक्कै यसको माथि सेन्टर पऱ्यो, यहाँदेखि यहाँसम्म कति डिस्टेन्स चाहिँ 1 2 3 4 यसरी काम गर्दा चाहिँ यो हाम्रो चाहिँ सर्कलको चाहिँ के अरे रेडियस र यो सेन्टरको चाहिँ पहिलो कोअर्डिनेट्स भनेको एचवाला कोअर्डिनेट चाहिँ इक्वल हुन्छ है। यति बेला चाहिँ इक्वेसन अफ सर्कल के हुन्छ त है, नर्मली के थियो अरे हाम्रो x minus h whole square plus y minus k whole square is equal to r square हो। यो वाला इक्वेसनमा चाहिँ के आइदियो त अब आर र एच इक्वल भइदिरहेको छ कि है, आर र एच इक्वल भएर अनि के त मैले एचको ठाउँमा आर राख्न पनि पाएँ अथवा मैले यहाँ पनि एच राखिदिएँ कि, यहाँ आरको ठाउँमा एच राख्न पनि पाएँ अथवा यहाँ मैले यहाँ पनि आर राख्न पाएँ कि, बुझ्यौ नि। आर र एच इक्वल मैले जता पनि जुनलाई चेन्ज गर्न सकेँ, आर र एचमा जुनलाई पनि चेन्ज गर्न सकेँ कि, यो कुरा चाहिँ भन्नु। यसरी चाहिँ यो चाहिँ के हो त इक्वेसन अफ सर्कल चाहिँ यो हुन्छ कि अहिले चाहिँ है, इक्वेसन अफ सर्कल चाहिँ हुन्छ। why axis touch गर्दा होरिजेन्टल लाइन बनिरहेको छ, होरिजेन्टल भनेको एक्सलाई बुझाउँछ, त्यसमा चाहिँ हामीले चाहिँ एक्सको कोअर्डिनेट कति चाहिँ छ त भन्ने कुरा चाहिँ कति डिस्टेन्स छ त सेन्टरदेखि चाहिँ यो वाइ एक्सिसको यो पोइन्ट टचिङ पोइन्टसम्म भन्ने कुरा चाहिँ हामीले एक्सको पोइन्टलाई बुझाउँछ। त्यसमा त आर र एच चाहिँ एच भनेको एक्स पोइन्ट हो नि त, एचले चाहिँ पहिलो पोइन्टले एक्स बुझाउँछ भन्थेँ मैले, पछिल्लोले वाइ बुझाउँछ। त्यसो हुँदा चाहिँ पहिलो पोइन्टले एक्स बुझाइसकेपछि के त यो यहाँदेखि यो एक्सवाला लाइनले कति डिस्टेन्स छ भन्ने कुरा बुझाउँछ। त्यही भएर चाहिँ why axis touch गर्दाखेरि त्यसरी हेर्नु पऱ्यो are is equals to एचवाला है। अब फेरि होइन when circle touches x axis and y axis है, दुवैलाई टच गर्दा फेरि अब फेरि दुवैलाई यो यसरी x axis and y axis पनि लेख्न सक्छ अथवा when circle touches both axis है। अब फेरि अब दुवैलाई चाहिँ होइन दुवैलाई टच गऱ्यो भने के हुन्छ त भनेको सेन्टर छ होइन, एक्स एक्सिसलाई टच गऱ्यो भने के हुँदो रहेछ त are is equals to के हुँदो रहेछ। एक्स एक्सिस के त मैले के भन्थेँ एक्स एक्सिसलाई टच गर्ने भनेको यो भर्टिकल लाइन चाहिँ कति डिस्टेन्स छ त भनेपछि तलदेखि माथि माथि काउन्ट गर्दै जाने, त्यो तलदेखि माथितिर जाने भनेको त हाम्रो के हो त वाइवाला पोइन्ट हो, why coordinate हो। त्यसमा त रेडियस भनेको चाहिँ वाइवाला कोअर्डिनेटसँग इक्वल हुन्छ भनेको एक्स अघिल्लो एक्स पछिल्लो वाइ, वाइसँग भनेपछि are is equals to के हुन्छ। अहिले फेरि के त यो वाइ एक्सिसलाई टच गर्दा फेरि के त यो भर्टिकल लाइन बनिरहेको छ, भर्टिकल भनेको एक्स एक्सिस हो, यसरी हो एक्स एक्सिस हो। त्यसमा त एक्स एक्सिसको पोइन्ट चाहिँ कति छ त डिस्टेन्स कति छ त भनेर यसलाई हेर्दा फेरि यति बेला के हुन्छ त एक्ससँग इक्वल हुन्छ। रेडियस जति छ त्यति नै फेरि हाम्रो यो एक्सदेखिको चाहिँ एक्स कोअर्डिनेटको डिस्टेन्स हुन्छ, सेन्टरदेखि एक्स यो वाइ एक्सिससम्मको यति डिस्टेन्स हो, होरिजेन्टल डिस्टेन्स भनेको यहाँदेखि यहाँको डिस्टेन्स है। अब फेरि के त सेन्टरदेखि यो वाइ एक्सिससम्म डिस्टेन्स भनेको फेरि है यहाँदेखि यो यति डिस्टेन्स हो कि, यति डिस्टेन्स हो कि बुझ्यो, यहाँदेखि यहाँ भनेको चाहिँ यति डिस्टेन्स हो। अनि फेरि के त यो डिस्टेन्स छ नि हो, यो होला यो वाइ एक्सिस टच त्यो भनेको फेरि यहाँ सर्कलको यो क्या सरी यो के अरे ओरिजिनदेखि होइन सर्कलको चाहिँ के त यो एक्स एक्सिस टच गरेको सम्मको चाहिँ होइन यो वाला ठ्याक्कै यहाँसम्मकै सेन्टरको सिधा यहाँसम्म कति डिस्टेन्स भनेको माथि इक्वल हुन्छ, horizontal horizontal vertical vertical angle है। यति बेला चाहिँ के त दुवै R equals to H R equals to K हुन्छ। एक्स एक्सिस टच गर्दा why coordinate equal हुन्छ आरसँग रेडियससँग होइन, why axis touch हुँदा चाहिँ फेरि के त एक्स कोअर्डिनेटसँग चाहिँ इक्वल हुन्छ के त रेडियस। अब बुझ्नलाई सजिलो के छ नि, एक्स एक्सिस टच गरे why coordinate equal हुने रेडियससँग, वाइ कोअर्डिनेटसँग टच गरे चाहिँ फेरि एक्स कोअर्डिनेट चाहिँ के अरे सरी के अरे एच चाहिँ रेडियससँग चाहिँ इक्वल हुने एक्सवाला कोअर्डिनेट भनेको एच है। यसरी बुझ्नु पऱ्यो भने के त इक्वेसन अफ सर्कल भनेको यो थियो, यो थियो होइन। अब के त बोथ एक्सिसलाई टच गऱ्यो भने के हुँदो रहेछ त भनेको मैले जे पनि राख्नु पाएँ कि याच सबैको ठाउँमा याच राख्न पाएँ होइन, सरी यहाँ पनि याच राख्नु पाएँ कि यहाँ सरी यहाँ पनि याच राख्नु, सबै ठाउँमा याच राख्न पाएँ, सबै ठाउँमा के राख्नु पाएँ याच के आरको ठाउँमा मलाई जुन भ्यालु एउटा भ्यालु दिन्छ नि मैले त्यो एउटा भ्यालु युज गरेर चाहिँ होइन सबै ठाउँमा चाहिँ मैले राख्नु पाएँ कि कति बेला जति बेला सर्कल चाहिँ बोथ एक्सिसमा टच गरिरहेको छ अरे सेन्टर पर्छ भनेको होइन, टच गर्ने कुरा भइरहेछ भनेको सर्कमफेरेन्समा टच गरेको पोइन्ट चाहिँ कहीँ न कहीँ पर्छ भनेको है। यो कुरा बुझ्नु पऱ्यो। अब यो एकचोटिमा बुझिँदैन भने फेरि ब्याक गर्ने अनि फेरि हेर्ने, ब्याक गर्दै हेर्दै गर्नु पऱ्यो त्यति बेला चाहिँ। अब है जति बेला चाहिँ के रहेछ भने यदि बोथ एक्सिसलाई टच गर्छ भने के त रेडियस is equals to यो के अरे अब एक्स कोअर्डिनेट है and Y coordinate that is के त सेन्टरको है, सेन्टरको चाहिँ बोथ कोअर्डिनेट चाहिँ रेडियससँग चाहिँ इक्वल हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। कति बेला when circle touches both axis है, बोथ एक्सिसलाई टच गर्यो भने चाहिँ त्यस्तो हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। अब यसपछि भनेको सर्कलको जनरल इक्वेसन अफ सर्कल है, जनरल इक्वेसन अफ सर्कलको कुरा गऱ्यो भने चाहिँ होइन के छ भने फर्मुला चाहिँ सरी यो के अरे इक्वेसन चाहिँ जनरल इक्वेसन अफ सर्कल भनेको x square plus y square होइन अनि 2gx plus 2fy plus c equals to 0। यो चाहिँ जनरल इक्वेसन अफ सर्कल है, के अरे यो चाहिँ जनरल इक्वेसन अफ सर्कल, सर्कलको जनरल इक्वेसन भने यो हुन्छ है जनरल इक्वेसन अफ सर्कल। अब यति बेला के छ त एक्स स्क्वायर छ वाइ स्क्वायर छ। अब यसरी एकदम सिम्पल, स्क्वायर स्क्वायर अगाडि छ, त्यसपछि पहिला एक्सको स्क्वायर त्यसपछि वाइको स्क्वायर अनि पछि एक्स पछि वाइ त्यसपछि कन्सट्यान्ट होला है, त्यसपछि कन्सट्यान्ट होला। जस्तै कि त x square plus y square plus होइन 2x plus 5y minus 12 equals to 0 है। यसो छ नि एक्स स्क्वायर why square भयो अनि एक्स why त्यसपछि कन्सट्यान्ट है। यसरी आएको छ भने चाहिँ यसलाई के जनरल इक्वेसन अफ सर्कल भनिन्छ होइन। अब सर्कलको सेन्टर फाइन्ड आउट गर अथवा सर्कलको रेडियस फाइन्ड आउट गर भन्छ कि त्यति बेला सबैभन्दा इजी भनेको चाहिँ यही मेथडबाट यो यससँग यो वाला इक्वेसनसँग कम्पेयर गर्ने है। भनेको गिभन इक्वेसन अफ सर्कललाई चाहिँ यससँग कम्पेयर गरेर होइन हामी सेन्टर अफ सर्कल अनि त्यहाँबाट रेडियस चाहिँ फाइन्ड आउट गर्न सकिन्छ है। यति बेला हामीले यदि यहाँबाट जी र एफलाई चाहिँ हामीले चाहिँ निकाल्यो भने होइन सर्कलको सेन्टर निकाल्नु पर्यो भने है सेन्टर एच के भनेको चाहिँ यो इक्वेसन यस्तो वाला इक्वेसन आएको छ भने यदि हामीले यो जी र एफको भ्यालु निकालेर माइनस जी माइनस एफ यो राखिदियो भने चाहिँ यति बेला सर्कलको सेन्टर निस्किन्छ है, सर्कलको सेन्टर निस्किन्छ। जस्तै यो भनेको कस्तो भने सर्कल छ एउटा, सर्कलको चाहिँ सेन्टर छ होइन, सर्कलको सेन्टर छ हामीलाई थाहा छैन कति छ, यसको इक्वेसन दिइरहेको छ कति भने मानौँ है के x square plus y square plus 4x है plus 8y plus 12 equals to 0 छ। एउटा यस्तोवाला इक्वेसन छ। अब हामीले चाहिँ यसलाई इक्वेसन चाहिँ हेऱ्यो भने के हुन्छ त भने एक्सको अगाडिको सबै टर्म भनेको 2g हुन्छ, एक्सको अगाडि 4 छ भनेपछि के त 2g square के त 4 भयो, जी भनेको 2 भयो होइन, जी भनेको 2 आयो अनि वाइको अगाडि जे छ सबै त्यो सबै 2y हुन्छ, सरी 2f हुन्छ, 2f है, 2f भनेको कति छ त अहिले 8 छ, एफ भनेको कति हुन्छ 4 हुन्छ होइन, 4 हुन्छ। जी र एफको भ्यालु चाहिँ 4 आयो, एउटा 2 एउटा 4 आयो। जसकि भनिसकेपछि यसको सेन्टर चाहिँ के हुन्छ भनेर चाहिँ यसको यदि सेन्टर निकाल्यो भने चाहिँ के त माइनस जी माइनस एफ भनेको जी र एफ चाहिँ हामीले यो इक्वेसनसँग कम्पेयर गरेपछि इक्वेसन अफ सर्कललाई हामीले यससँग कम्पेयर गरेर जी र एफको भ्यालु निकाल्ने, 2 जी र 2 एफको होइन, जी र एफको भ्यालु निकालिसकेपछि त्यसैलाई चाहिँ अब यो इक्वेसनको सर्कल कति हुन्छ माइनस जी माइनस एफ राख्ने के, यहाँ 2 र 4 थियो नि, अब माइनस 2 माइनस 4 भयो के, यसरी पनि निकाल्न सकिन्छ। यसरी चाहिँ एकदम फास्ट हुन्छ। यसरी चाहिँ क्वेसन गर्दा बुझाउँछु। जस अहिलेलाई चाहिँ के बुझ्नु पऱ्यो भने यदि सर्कलको स्ट्यान्डर्ड फर्ममा छ अथवा जसरी सुकै होस् नभए पनि बनाउन सकिन्छ है, स्ट्यान्डर्ड फर्ममा नभए पनि बनाउन सकिन्छ। यदि चाहिँ सर्कलको यसरी यो स्ट्यान्डर्ड फर्म चाहिँ बुझ्नु पऱ्यो, or general equation of circle यो चाहिँ हो है, x square x square y square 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 अनि एक्स why अनि त्यसपछि कन्सट्यान्ट टर्म है, नम्बरवाला मात्रै। यति बेला के त सेन्टर भनेको कसरी निस्किँदो रहेछ, सेन्टर एच के भनेको चाहिँ माइनस जी माइनस एफ होइन। अनि मानव कहिले रेडियस निकाल भन्छ, रेडियस निकाल भन्यो भने चाहिँ रेडियस भनेको फेरि अन्डर रुटमा g square plus f square minus c है, जी स्क्वायर के अरे g square plus f square minus c है। यसरी चाहिँ के त यति बेला चाहिँ उस चाहिँ निकाल्न सकिन्छ के त रेडियस है। जति बेला यस्तो टाइपको सर्कल इक्वेसन छ भने त्यति बेला हामीले सेन्टर निकाल्नु पर्ने माइनस जी माइनस एफ, यहाँबाट जी र एफ कम्पेयर गरेर निकाल्यो अनि त्यसलाई माइनस राखिदियो है। रेडियस छ भने फेरि के त g square plus f square minus c, यसरी चाहिँ रेडियस निस्किन्छ। यो कुरा बुझ्नु पऱ्यो है। अब यसपछि भनेको होइन, अनि मैले पहिलाको यदि तिमीले पहिलाको भिडियो हेरेको थियौ भने होइन के को त सर्कलको चाहिँ यदि पहिलाको चाहिँ त्यो उसवाला भिडियो हेरेको थियौ भने मैले के भनेको थिएँ भने त्यहाँ चाहिँ होइन सर्कलको भनेपछि सरी के अरे स्ट्रेट पेयर अफ स्ट्रेट लाइनमा चाहिँ होइन त्यतापट्टि मैले के भनेको थिएँ भने के अरे कुनै एउटा पोइन्ट दिएको छ एक्स why भन्ने पोइन्ट दिइरहेको छ, अनि त्यहाँदेखि चाहिँ होइन जस्तै यहाँ एउटा लाइन चाहिँ यहाँ पर्पेन्डिकुलर छ भने यो लाइनको इक्वेसन दिइरहेछ है, मानव यसको केही दिइरहेछ है, यो जति पनि हुन्छ 5x plus 2y plus 6 equal to 0 यस्तो केही दिएको थियो इक्वेसन। अनि मैले चाहिँ यहाँ चाहिँ एक्स वाइवाला पोइन्ट दियो भने चाहिँ यसको यो लेन्थ कति छ त, पर्पेन्डिकुलर लेन्थ कति छ निकाल्ने चाहिँ मैले एउटा फर्मुला सिकाएको थिएँ होइन त्यो भिडियोमा, त्यो यहाँ पनि काम लाग्छ कि है। के थियो त यति बेला यो भनेको ax plus by plus c equals to 0 given इक्वेसनलाई चाहिँ यससँग कम्पेयर गर्नु पऱ्यो, ax plus by plus c, एक्सको अगाडिको ए वाइको अगाडिको बी अनि कन्सट्यान्ट चाहिँ सी, एबिसी भ्यालु निकाल्नु पऱ्यो यहाँबाट। अनि जस्तै यतापट्टि मानव यहाँ 2 3 दिन्थ्यो भने यसलाई चाहिँ एक्स why मान्नु पऱ्यो कि, यसलाई चाहिँ एक्स why मान्नु पऱ्यो। त्यसपछि होइन यो डिस्टेन्स कति छ त, मानव यो पर्पेन्डिकुलर डिस्टेन्स हो भने यो पर्पेन्डिकुलर डिस्टेन्स अरे मैले डिपी लेखेँ, यो भनेको त पर्पेन्डिकुलरको डिस्टेन्स चाहिँ डिस्टेन्स अफ पर्पेन्डिकुलर यसको कति छ भन्ने निकाल्दा के भन्थेँ मैले भने यो मोडुलसभित्र होइन ax plus by plus c whole square पनि a square plus b square यो भनेको थिएँ, यो चाहिँ याद गर्नु पऱ्यो। के हो त यो एएक्स भनेको यहाँको होइन, यो एक्सवाला यहाँको होइन, एक्स र वाइ यो वाला इक्वेसनमा एक्स सरी यो वाला फर्मुलामा एक्स र वाइ भनेको चाहिँ हाम्रो पोइन्ट्स लेखिन्छ, पोइन्ट्स है। अनि के अरे ए र बीको एबिसीको भ्यालु चाहिँ इक्वेसनबाट लिने, इक्वेसनबाट एक्स र वाइ लिने, केही इक्वेसनबाट चाहिँ इक्वेसनको एक्स why चाहिँ केही पनि चाहिँ के अरे रिलेट गर्दैन यहाँकोसँग, त्यसो हुँदाखेरि एबिसी मात्रै यहाँ लेख्ने हो, एबिसी भयो। एक्स why चाहिँ कहाँबाट गिभन पोइन्ट्सबाट है, यहाँ चाहिँ यसरी हाल चाहिँ यो कति डिस्टेन्स छ निकाल्न सकिन्छ। त्यो यो चाहिँ कहाँ सर्कलमा कहाँनिर युज हुन्छ भन्दा है, यो चाहिँ कहाँनिर युज हुन्छ भन्दा चाहिँ है जस्तै सर्कल छ होइन, सर्कल छ अरे, सर्कलको चाहिँ के छ त सेन्टर चाहिँ याच के छ सर्टेन हामीलाई केही थाहा छ है, सर्कलको उस चाहिँ थाहा छ। अब के हुन्छ भने कहिलेकाहीँ होइन यसरी भित्रबाटै गइदियो सर्कल चाहिँ, सरी एउटा चाहिँ सर्कल भन्छ क्या, एउटा चाहिँ एउटा लाइन चाहिँ होइन सर्कलको भित्रबाट पास भएको छ भन्छ कि है, सर्कलको भित्रबाट पास भएर चाहिँ यसको इक्वेसन चाहिँ एउटा केही छ, मानौँ 2x plus 3y minus 6 equal to 0 छ है। अब यस्तो छ भने सर्कलको सरी पासिङ भएको लाइनको इक्वेसन दिइरहेछ, अनि हामीलाई चाहिँ मानौँ यो सेन्टर पनि हामीलाई दिइरहेछ है, 2 3 केही दिइरहेछ, मानौँ केही दिइरहेछ भने यहाँदेखि सर यहाँदेखि यो पर्पेन्डिकुलर छ भने कति डिस्टेन्स छ भन्छ कि है, डिस्टेन्स चाहिँ कति छ भन्छ, डिस्टेन्स कति छ भनेर नि यही फर्मुला युज गर्नु पऱ्यो है। कहिलेकाहीँ यसरी पनि दिन्छ, अनि त्यहाँबाट यसरी नदिएर पनि कहिले कसो दिन्छ भने फेरि मानौँ यसरी पनि दिन सक्छ कि है, यो ट्यान्जेन्ट बनाएर पनि दिन सक्छ कि है। ट्यान्जेन्ट भनेको के त फेरि सर्कलको सबैभन्दा यो आउटर मोस्ट सर्फेसमा कुनै एउटा एउटा पोइन्टमा मात्र छोएर पास हुन्छ नि त्यसलाई ट्यान्जेन्ट भन्छ। भनेको यहाँ पर्पेन्डिकुलर हुन्छ, यो यसको इक्वेसन, ट्यान्जेन्टको लाइनको इक्वेसन यस्तो छ भने यहाँबाट ए भयो, यो बी भयो, यो सी भयो होइन। एबिसीको भ्यालु आइसक्यो। एक्स why भनेको चाहिँ यहाँ सेन्टरको पोइन्ट हो। सेन्टरलाई चाहिँ एज अ एक्स why चाहिँ युज गरेर चाहिँ हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त, यसलाई रेडियस पनि भनिन्छ अर डिस्टेन्स अफ पर्पेन्डिकुलर पनि भन्न सक्छ, नत्र यसरी पनि डिस्टेन्स निकाल्न सकिन्छ है। ट्यान्जेन्टमा टच गरेर गयो भने रेडियस भनेको नै यो कति डिस्टेन्स छ यो हुन्छ। कहिले काहीँ बिचबाट गइदिन्छ कि, यसरी बिचबाट गइदिन्छ, बिचबाट गइदिएपछि अनि के त त्यो डिस्टेन्स निकाल भन्छ, त्यति बेला यसरी निकाल्नु पऱ्यो है। ए भनेको एक्सको अगाडिको जस एक्सको कोफिसियन्ट, बी भनेको वाइको कोफिसियन्ट, सी भनेको चाहिँ कन्सट्यान्टवाला भइसक्यो। एक्स why value राख्ने चाहिँ कहाँबाट त हामीले सेन्टरको भ्यालुलाई युज गरेर यसरी पनि निकाल्न सकिन्छ है। यो भनेको के भयो त, जस्ट बेसिक मात्र भयो। अब यसपछि बल्ल एक्सर्साइजहरू सुरु हुन्छ है त।